चाहिँ मैले धनियाँ नि टिपेँ, डुकु पनि टिपेँ, अनि यहाँनिर स्यालेड खाने साग पनि टिपेँ होइन। स्यालेड खाने साग यहाँ हेर्नु न कति टिपेको छु। यो चाहिँ स्यालेड खानुको लागि हो। उस्तो अब नभ्याएर हो है, कति बिजोग भएको छ भने नि बिजोग त भइहाल्छ नि होइन, नभ्याएपछि। अब म के टिप्छु भने सोप टिपिदिन्छु ल। कस्तो अप्ठ्यारो न अप्ठ्यारो भयो त हौ, सोप टिपिदिएको ल। सोप चाहिँ अब यहाँनिर चाहिँ सबै रित्तो हुने गरी गरिदिन्छु ल। किन भन्नुहोस् त, यहाँनिर अब नि फुल रोप्ने बेला हो नि त, अब फुल रोप्नुपर्छ, त्यो भएर चाहिँ सबैलाई उखालिदिन्छु। सुपलाई चाहिँ नि सबैलाई टिपिदिनु पर्यो हो, उखालिदिनु पर्यो, टिपिदिनु पर्यो र उखालिदिनु पर्यो, एउटै त हो नि होइन। मजाले रचुले राम्रो गर्यो त, रचनालाई गाडी सिकाएर आउनु भएको बुढो चाहिँ। गुड जब छोरी, गुड जब। यी एकैचोटिमा यति आयो है, यहाँनिर राख्दै गर्छु अहिले फेरि। रचु यो बाबा यो चाहिँ नि भित्र लगाएर जाँदै गरेर त छोरा, यो लु त बाबा सबै माटो भयो यो। बाबा यो लैजाऊ त छोरा, लु यो लैजाऊ, यो लैजाऊ ल। धन्यवाद मेरो बच्चा। अर्को अनि ड्याडी अर्को उयो ल्याइदिनु न, नाङ्लो ल्याइदिनु न। यहाँनिर चाहिँ सोप टिपेको, सोपलाई नि मजाले टिपिहाल्ने। लेटेस्ट यत्रो छ, यसलाई चाहिँ जरालाई टक्क भाँचाइदिउँ ल। यसलाई भाँचाइदिएर कस्तो राम्रो भएर आएको छ नि। यति टिप्दैखेरि ठट्टा भएन सबै टिप। अहिले चाहिँ म धनियाँ टिप्दै गरेको, अब चाहिँ सिद्धियो ल धनियाँ पनि। यहाँनिर चाहिँ डल्ले खोर्सानीहरू अरू कुराहरू रोप्छु। अब सबैलाई काम दिनु पऱ्यो नि त होइन। कस्तो छ भने पहिला साग टिप्नु कि लसुन टिप्नु? लसुन टिप्नु ल, के गर्नु?
Okay.
अस्तिको भिडियोमा हजुरले देखिहाल्नुभयो होइन, मैले चाहिँ रायो सागको चाहिँ सबै पत्ताहरू टिपेर होइन, अनि डुकुहरू पनि टिपिदिएको थिएँ, अनि फेरि डुकुहरू चाहिँ फेरि पलाएको थियो होइन। अनि अब के गर्नु र, राखेर मात्रै हुँदैन, अनि फुलहरू पनि रोप्नुपर्छ नि त। अनि सबैजनाले रोपिसक्नुभयो होला होइन, मेरो त रोपेकै छैन, अब रोप्नुपर्ने छ होइन। अनि यो उखालिसकेर चाहिँ धोइधाइ गरेर चाहिँ घाममा सुकाइदिन्छु गुन्द्रुकको लागि चाहिँ होइन। कति चाहिँ अब केलाउनु नि पर्छ नि त, अलिअलि किराले नि खान्छ कुनै चाहिँ, अनि तिनीहरू चाहिँ फाल्दिनँ किन र होइन, अब यत्रो साग छ भनेर चाहिँ नि अब मजाले राम्रो राम्रोको मात्रै गुन्द्रुकलाई दिन्छु भनेर सोच्दै चाहिँ उखालिरहेको छु होइन। अब मजाले उखाल्छु। अनि यहाँनिर चाहिँ होम डिपोमा चाहिँ फुल किन्नु जाने, अनि फुल ल्याएर चाहिँ मजाले रोपिदिने। अब कस्तो कस्तो फुलहरू पाउँछ अनि त्यस्तै रोपिदिने भनेर सोचिरहेको छु है। अनि गमलामा पनि रोपिदिएँ, गमलाकोहरू पनि सबै उखालिदिएको। अब यहाँनिर नि डल्ले खोर्सानी रोप्नुपर्छ नि त, सबै ढिलो भइसकिसक्यो यो वर्ष चाहिँ होइन। यो सागहरूलाई पर्खिँदा के गर्दा कसो गर्दा अनि ढिलो नि भइसकिसक्यो। अब चाहिँ छिटो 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 रोप्नुपर्ने छ। पछाडिको त हेर्नु न अब फुल्नु थालिसकिसक्यो, रोपेको छैन गमलामा अझैसम्म डल्ले खोर्सानी। हेर्नु त, अल्छी गरेको होइन होइन, अब के गर्नु र, अब यो सागलाई पनि उखालिदिइहाल्नु पनि माया लाग्यो क्या, अलिक दिन होस् न भन्दा भन्दै यस्तो भयो। अब लसुन उखाल्छु ल। लसुन पनि कति राम्रो राम्रो भएर फल दिएको भने नि हेर्नुहोस् न। अनि म चाहिँ मुस्कान छोडिरहेको छु होइन, हाँसिरहेको छु। किन भन्नु न, लसुन उखाल्दाखेरि चाहिँ अब कस्तो मजाको मजाको फल दिएको रहेछ नि त। अनि म चाहिँ खुसी हुँदै उखालिरहेको छु। अनि कति लसुनहरूमा चाहिँ नि अब उखाल्दाखेरि पत्ताहरू त्यो बोटै चुँडिएको कारणले चाहिँ कुटेले खन्दै निकालिरहेको छु होइन। हजुरले पनि यसरी घरमा सानो करेसा बारी भए पनि, फुलबारीमा पनि होइन, जहाँ पनि है, जहाँ जाँगर त्यहाँनिर चाहिँ हुन्छ भन्ने हुन्छ क्या। हजुरले चाहिँ सानै अब जग्गा छ भने पनि यसरी लगाउन सक्नुहुन्छ। मैले पनि हेर्नुहोस् न त कति सानो छ त होइन लसुन लगाएको ठाउँ, तर पनि यति मजाले फलाएको छु है।
अनि म चाहिँ आफैले घरमा अर्ग्यानिक मल बनाएर लाउने गरेको छु होइन। कुनै विषादीहरू केमिकलहरू लाउँदिनँ, किनकि त्यस्तो लगायो भने चाहिँ आफ्नो माटोहरू पनि बिग्रिन्छ होइन। अनि फलाउँदाखेरि पनि आफूले अर्ग्यानिक अब त्यस्तो दुःख गरेको हुन्छ, मेहनत गरेको हुन्छ, अर्ग्यानिक खानुको लागि नि त हो नि होइन। नभए त बजारमा किनेर खाँदाखेरि नि हुन्छ नि होइन। अर्ग्यानिक पनि पाउँछ किनेर पनि। अनि आफूले फलाएर मेहनत गरेर फलाएर चाहिँ यसरी खानु चाहिँ अर्कै आनन्द हुन्छ क्या, ओ भन्ने हुन्छ क्या। मैले फलाएर मैले अब यसरी फलाएँ, अब यत्रो यत्रो फल्यो भनेर आफूलाई खुसी लाग्छ क्या, त्यो मात्रै हो। अनि अर्ग्यानिक खानु पनि राम्रो हो नि त होइन, स्वास्थ्यलाई पनि राम्रो हो। त्यही कारणले चाहिँ म चाहिँ मजाले यसरी अर्ग्यानिक मात्रै फलाउने गर्छु होइन घरमा चाहिँ। अनि म चाहिँ नि यसमा चाहिँ घाँसको मल लगाइदिन्छु होइन, भन्नाले घाँसहरू क्या हो काट्छु नि, काटेको घाँसहरू लगाइदिन्छु। अनि त्यसले चाहिँ एनपिके मात्रै नभएर आफ्नो जराहरू हुन्छ नि त्यो प्लान्टहरूको जुनै जराहरूको लागि चाहिँ मोइस बनाइदिन्छ। मोइस भइसकेपछि चाहिँ गदेउलाहरू धेरै आउँछ होइन, गदेउलाले पुप गर्छ। अनि गदेउलाको गुँडहरू चाहिँ हाम्रो यो बारीको लागि चाहिँ सुनचाँदी हिरामतीहरू जस्तै अमूल्य हुन्छ होइन। त्यही भएर चाहिँ हजुरले चाहिँ त्यसरी गर्नुहोला भन्न चाहन्छु। अनि हेर्नु न, यत्रो जग्गामा मैले लसुन यति धेरै कत्रो कत्रो फलाएको छु है।
आज चाहिँ मैले के के टिपेको छु भने नि, लसुन भइहाल्यो होइन, लसुन टिपेको छु। अनि यो चाहिँ डुकु खाने साग टिपेको छु होइन। यो चाहिँ रायोको साग हो, डुकु खाने रायोको साग छ। यहाँनिर धनियाँ टिपेको छु, धनियाँ यति टिपेको छु, धनियाँ यति छ है, धनियाँ यति टिपेको छु, धनियाँ भयो। यहाँनिर सोप टिपेको छु, आमामा सोप त हेर्नु न, यति टिपेको छु, सोप टिपेको छु है, सोप। अनि यहाँनिर चाहिँ अस्ति पनि गुन्द्रुक लगाएको छु मैले सागमा। म ड्याममै बसेको ल, साह्रो गलेँ कि उठेर देखाउनुको लागि म नसक्ने स्थिति भएको छु। मैले यसको चाहिँ सबैको काटिदिएँ है। अनि यति गुन्द्रुक लाउनु आँटेको फेरि मैले यहाँनिर स्यालेड खाने छ है, साग छ स्यालेड खाने। अरू चाहिँ यति हो होला मेरो, अरू छैन। यति टिपेँ आज चाहिँ मैले, भर्खर भर्खर हो नि त। अब यहाँनिर चाहिँ जाडो जाँदै जाँदैन क्या, ढिलो जान्छ नि त, त्यो भएर चाहिँ भर्खर खोर्सानीहरू रोपेको छु। यहाँनिर सोपहरू अझै टिप्नु छ है। यो सोपहरूलाई चाहिँ अहिले म टिप्दिनँ, अलिक दिनमा मात्रै टिप्छु है। आज भ्याएन मैले टिप्नुको लागि। यहाँनिर तोरी छ, तोरीलाई चाहिँ भोलितिर टिप्छु है। त्यही हो, thank you very much. अब भित्र गएर खानुपर्छ होइन, सबै एकै ठाउँमा लगाएर चाहिँ लानु होला हौ। बुढो आउनु आउनु, यो बोकिदिनु न, आउनु न, यति आधी बोक्नु तपाईँ। Thank you very much Jasna दिदी, तिमीले मलाई सकाइदिएकोमा ल। अनि लसुन चाहिँ हेर्नु न यहाँनिर यति छ, मजाले देख्नु भएको छ कि छैन? कत्रो कत्रो पोटी लागेछ है, देखाउ त अलिक नजिकै लिएर हेर्नुहोस् न, कत्रो कत्रो पोटी लागेछ लसुनको चाहिँ। आमामा, साह्रो गलेको जस्तै हुन्छ हौ, के भएको अजल भोलि बुढेसकाल लागेर हो कि के भएर हो नानी हो? पैसामा मात्र कामहरू गर्न सकिँदो रहेछ। यो नाङ्लोको बोक्नुहोस् कि म यो बोक्छु ल, हालिदिउँ म पनि यहाँनिर लु लगाइदिन्छु नि त ल, यहाँनिर बोकेर लु हिँड्नु त बुढो। धन्यवाद सकाइदिएकोमा। घाँस काट्नु भयो नि त, मैले यहाँ बारीमा काम गरेँ पनि बुढोले मिलिजुली गरेको नि त। Let's go, let's go.
हेर्नु न मेरो मासु पोल्ने ठाउँको चाहिँ हालत यस्तो भएको छ होइन, कस्तो मेसी देख्यो बारी त, यो जङ्ग्रङ र जुङ्ग्रुङ होइन। अनि मैले चाहिँ बुढालाई के भन्यो भने साह्रै कस्तो मेसी देख्यो, सबै उकाइदिनु त भएन, साह्रो सबै भत्काइदिनुहोस्, अनि म यहाँनिर चाहिँ केही बनाउँछु अनि सफा देख्छ, यो सबै उखालिदिनु भने होइन। अनि साइडमा हजुरले देखिहाल्नु भयो होला, मैले चाहिँ साइडमा चाहिँ नि धोइधाइ गरेर चाहिँ सागहरूलाई चाहिँ गुन्द्रुक लाउनुको लागि चाहिँ लगाइरहेको छु होइन। त्यहाँनिर चाहिँ साइडमा देखिरहनु भएको होला हजुरहरूले होइन। अनि मैले चाहिँ यहाँनिर सबै उखालिदिनु ल भनेर भनेको, मानिराख्नु भएको थिएन, यस्तो गरममा के के र के के भनिरहन्छ, अरू बेला गरिदिन्छु भन्नुहुँदै थियो कि। अनि एकछिन ठुस्किनुपर्छ कि अनि थालिहाल्नुहुन्छ क्या। अनि आऊ ल म हेल्प गरिदिन्छु भन्दै भन्नुभयो, के को हेल्प, सबै उखालिदिनु न, कसले यहाँनिर यसरी लगाउनु भनेको थियो पहिला चाहिँ, यो के मेसी न मेसी बनाएको, के न कामको बनाएको भनेको थिएँ कि। अनि के म गर्दिनँ अह भनेर भनेको थिएँ कि। छोरीलाई भित्र गएर बोलाएर ल्याएर तिमी समात ल यहाँनिर म चाहिँ क्या हो यसरी के अरे यसलाई निकाल्छु अनि तिमी चाहिँ समातिरह ल भनेर भन्यो। अनि पानी परेको थियो नि त, अनि उकाउनुको लागि पनि सजिलो भयो क्या, नभए त कति गाह्रो हुन्छ त होइन। अनि बाउ छोरीले गरिरहेको छ होइन, म चाहिँ अब साइडमा बसेर नि ठुस्स परिरहेको थिएँ होइन। कति ठुस्स परेको, ल ल मैले निकालेर निकाल्दै त भएन र भन्दै भन्दै हुन्थ्यो। अनि निकालेर नि सिधाउनु भयो। अनि हेर्नु न कति अघि कस्तो मेसी थियो, अहिले कति सफा जस्तो देखेँ होइन। अनि यहाँनिर चाहिँ मजाले घाँस सासहरू काट्छु। अनि यहाँनिर देख्नुभयो यहाँनिर साग सुकाएको, अनि घाँस सासहरू सब काटेर चाहिँ सनक्कै बनाउँछु। अनि म त्यहाँनिर चाहिँ मासुहरू के केहरू पोल्ने त छँदैछ होइन, अनि तल पनि कोइलामा पोल्नेहरू पनि छँदैछ होइन। अनि म आगो चुल्हा त्यहाँनिर राख्छु जस्तो लागिरहेछ। अनि हजुरलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thank you very much, धेरै धेरै माया।